यो के हो नि बाबु?
यो निमको पात।
निमको पत्ता।
हजुर।
निमको पत्ता यो भयो, यति भयो हैन। यो तितेपाती, यो तितेपाती हो। तितेपातीको फुलहरू पातहरू हाल्नु भएको छ यो डडममा।
यो बकाइनो सर।
डडममा यो बकाइनाका पातहरू हाल्नु भएको छ। बकाइनोको पातहरू। यो चाहिँ के हो त?
यो घरेलु अर्गानिक विषादी बनाउँदैछौँ सर।
यो निमको यसरी यो घरेलु अर्गानिक औषधि निर्माण गर्ने यहाँ प्र्याक्टिकल भइरहेको छ। हेर्नुहोस्, राम्रो एकदम
बकेनो भैँसी होइन है, बकेनो रुख हो।
बकाइनो रुख।
फेरि झुकेर बकेनो भैँसी भन्दा लाग्नु
अनि त्यो के को गेडा हो नि यति त्यो गेडा?
यो धतुरो।
धतुरो
ए धतुरोको गेडा त्यति चाहिन्छ है। यो एक डडम बनाउँदाखेरि हो।
चाहिन्छ। हजुर,
एक डडम कति लिटर बराबर?
60 लिटर।
यो 60 लिटर बन्छ है।
25-60 लिटर।
60 लिटरको दबाई बनाउँदा।
60 लिटरमा 25 लिटर चाहिँ गाईको पिसाब।
हजुर,
अनि यो भयो। अब त्यसपछि रह्यो यो चाहिँ के हो त?
असुरो र के अरे आँख।
आँकमा आँख
असुरो र आँकको पातहरू यसरी काट्ने।
अनि गाईको पिसाब उता पछाडिपट्टि छ,
ड्रममा हालिहाल्नुहोस्,
हजुर,
पिना
ड्रममा हालिहाल्नुहोस्।
गाईको पिसाब पछाडिपट्टि छ।
उता पिना
गाईको पिसाब पनि छ यसमा।
25 लिटर 100 ग्राम खुर्सानी।
अनि
पिना
पिना कति चाहियो त?
आधा किलो।
एक पाउ बिना हो त नि।
एक पाउ पिना एक डडमको लागि। कति लिटरको एक डडमको लागि?
पिना मसिनो बनाउनु।
अनि
100 ग्राम खुर्सानी,
पिना भिज्छ यहीँ।
100 ग्राम खुर्सानी पनि मिलाउनु पर्छ।
हजुर, पिना पिरो खुर्सानी हो।
100 ग्राम खुर्सानी पनि मिलाउनु पर्छ। हजुर। अनि त्यसलाई यसरी धुल्याउनु पर्छ।
हजुर।
यो के अरे यसको नाम?
धतुरो।
धतुरोलाई यसरी धुल्याउँदै हुनुहुन्छ।
हजुर, सुर्ती पनि चाहिन्छ।
सुर्ती कति चाहिन्छ?
सुर्ती आउँदैछ, लिन गएको
सुर्ती पनि चाहिन्छ। सुर्ती लिन जाँदै हुनुहुन्छ बजारतिर। सुर्ती कति चाहिन्छ सर?
त्यो ऊ हो गोत।
100 ग्राम सुर्ती चाहिन्छ।
25 लिटर गाईको पिसाब,
अनि 25 लिटर गाईको पिसाब चाहिन्छ। हो, यिनीहरू यो गाईको पिसाबमा पानी कति मिक्स गर्नु पर्ला?
10 लिटर।
10 लिटर पानी मिक्स गरेर हामीले चाहिँ यो ड्रममा के गर्छौँ, यसलाई कुटेर झोल बनाउने। यो सबै
हजुर।
यो भाँडामा हालेर झोल गराउने कि कसो हो सर?
कुहाएर झोल बनाउने।
ए, यसलाई कुहाउने हो। कति दिनसम्म कुहाउन राख्नुपर्छ यसलाई?
एक महिना।
एक महिना।
एक महिना 30 दिन।
30 दिनसम्म। यसलाई कुहाउनलाई अरू कुनै रसायन केही हाल्नुपर्छ कि?
पर्दैन रसायनिक।
केही पनि पर्दैन।
अर्ग्यानिक बनाउन थाल्नु रसायनिक
अब यो अर्गानिक विषादी, अर्गानिक विषादी बनाउने विधि हो
यो सबै किराहरूलाई नियन्त्रण गर्छ यसले।
यो सबै किराहरूलाई नियन्त्रण गर्छ।
यो।
यो बनमासा,
10 लिटर पानी त त्यसैमा
हाल्ने त्यसैमा हाल्ने
हालिसकियो नि होइन त? 10।
हाले छैन, लान दुःख हुन्छ नि त, तयार छ, राखे छैन।
हो हो।
यो बनमासा।
ए, वनमासा पनि चाहिँदो रहेछ। यो वनमासा पहाडतिर यहीँ मधेसमा पनि विपत्तै फैलिएको छ, यसले पो काम गर्दो रहेछ यहाँ त। हो, यो नि चाहिँदो रहेछ है।
यतिको फालिदिउँ सर।
अनि यी घोचाहरू फालिदिने, पात मात्रै हाल्ने।
यो हालिदिनुहोस्, यो सबै हालिदिनुहोस्,
हजुर, ल अब यो अर्गानिक विषादी बनाउने तरिका हो यो।
धेरै भयो अब।
अनि यो विषादी स्प्रे गर्दाखेरि उही स्प्रे गर्ने जुन हो उसैमा हालेर गरे भयो होइन?
पानीमा 32 ml हालेर
हजुर, कसो अरे सर भन्नु त?
16 लिटर पानीमा
16 लिटर पानीमा
48 ml विषादी झोल हालेर छर्ने।
48। हजुर, ए त्यसरी मिलाएर छर्नु पर्यो,
हजुर, यो सबै किसिमका किराहरू मर्छन्। यिनीहरू रासायनिक विषादी छर्नु परेन, रासायनिक विषादीदेखि मुक्त हुनुहुन्छ।
परेन हो।
अर्ग्यानिक खाने, धेरै दिन बाँच्ने,
अनि यो अर्गानिक, हजुर, यो अर्गानिकले चाहिँ वास्तवमा खाद्य पदार्थमा हानि पुर्याउँदैन, मात्र किराहरू यहाँ बस्न ठिक छैन, हामी यहाँ नबसौँ, यहाँ बस्ने होइन, यहाँ त गनायो, हिँड भाग भन्छन् र खेतीबाट बाहिर भाग्न थाल्छन्।
पुर्याउँदैन भनेर भाग्ने मात्रै हो। हजुर।
यसको तरिका त्यही नै हो।